यानि कि आफ्नो
अब तपाईँ केपी शर्मा ओलीको पाउमा गएर दक्षिणा चढाएर जय भगवान, मैले गल्ती गरेँ, मलाई क्षमा देऊ, अब म गल्ती गर्दिनँ, तपाईँले जे भने त्यही मान्छु भनेर तपाईँ एमाले फर्काउँदै हुनुहुन्छ।
होइन न, एमालेको पाउमा होइन न, आफ्नो घरको पाउमा होइन, आफ्नो घरको पाउमा ऋषिजी, आफ्नो घरको पाउमा हामी
अब तपाईँ पहिला माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बन्दाखेरि दाम चढाउनु भएको थियो, अब तपाईँ केपी शर्मा ओलीलाई दाम चढाउन पुग्नुभयो होइन?
त्यो पर्दैन, त्यो आफ्नो घर जानलाई दाम तपाईँ सुन्नु न, माधव नेपालले राजालाई दाम चढाएको र आफ्नो घर फर्किने कुरो एउटै हुन सक्छ यार, एउटै कुरो हुँदै होइन नि।
त्यही होइन तपाईँको दोहोरो नीति?
तपाईँ कस्तो कुरा,
तपाईँले माफी नमागेसम्म केपी शर्मा ओलीले नो इन्ट्री भन्नुभएको छ।
तपाईँले कुरो हुँदैन माफी।
एमाले फुटाउने भनेको प्रेमाले र किसान श्रेष्ठ हो, दुवैले म सामु आएर माफी माग्नुपर्छ।
ए बाबा, तपाईँले कुरो हुँदैन के? होइन, माफी माग्नै पर्दैन, गल्ती स्वीकारेर गएपछि त भइगयो त। माफी किन माग्नु पर्यो? माग्नै पर्यो, जनतासँग मागौँला नि। र माफी माग्नु पर्ने मैले कामै गरेको छैन, कुरो बुझ्नु न। माफी माग्नु पर्ने मैले काम, गल्ती भयो नि त, हामीले पुष्टि गर्न सकेनौँ नि त पार्टी फुटाएको या यानि कि विद्रोह गरेको, त्यस कारणले गर्दा यसै पुगेको छ त माफी त।